आज जुन मूर्ति सलाउने क्रममा रौतहटको परोहामा, परोहा नगरपालिका 9 मा जुन दुखद घटना भएको छ, हिन्दू समाजले आज यस्तो परिस्थिति झेलिराख्नु परेको छ कि आफ्नै देशमा, आफ्नै भूमिमा आफ्नो धर्म कर्म गर्दा जिहादीहरूको ढुङ्गा प्रहार खानु परेको छ, जिहादीहरूबाट हिन्दू समाज अपहेलित हुनु परेको छ, हिंसाबाट गुज्रिनु परेको छ र हिंसा सहिराख्नु परेको छ। यो देशको लागि धेरै नै चिन्तनीय विषय हो र म नेपाल सरकारसँग तत्काल माग गर्छु कि परोहा नगरपालिकामा जुन आज घटना भएको छ, यो देशको लागि एउटा शर्मनाक घटना हो। आज मधेस प्रदेशमा जिहादीहरू जुन प्रकारले सलबलाउन थालेका छन्, जिहादीहरू आफ्नो गढ बनाउन थालेका छन्, आज भविष्यमा हिन्दू समाजमाथि बङ्गलादेश जस्तो खतरा हुँदैन भनेर हामी ढुक्क हुने अवस्था छैन। मित्रगणहरू, आज राष्ट्रिय एकता दलले परोहा नगरपालिकाको जुन घटना छ, त्यो घटनाको निन्दा गर्दछ र म राष्ट्रिय एकता दलको नेताको हैसियतले त्यस्ता घटनालाई हिन्दू समाजले बहिष्कार गर्नुपर्छ, त्यस्ता घटना फेरि दोहोरिनु हुँदैन भनेर हिन्दू समाज सङ्गठित हुनुपर्ने आवश्यकता छ। मित्रगणहरू, हामी सेकुलर नेताहरूको पछाडि लागेर आफ्नो जुन धर्म संस्कृतिलाई व्यवस्था गरेका छौँ, त्यसको प्रतिफल आज हामी भोग्न बाध्य भएका छौँ, हाम्रो समाजले भोग्न बाध्य भएका छ। हिन्दू समाज सहिष्णु समाज हो, शान्तिको पक्षधर समाज हो, शान्तिको उपासक हो, तर शान्तिको उपासक भन्ने हिन्दू समाजमाथि ढुङ्गा प्रहार हुँदैछ, कतै कतै छुरा प्रहार हुँदैछ, कतै राधेश्याम पटेल जस्ता युवाहरूको हत्या हुँदैछ। मित्रगणहरू, यस्ता हत्याहरू रोक्नको लागि हिन्दू समाज अहिलेको आम निर्वाचनमा हिन्दूवादी नेताहरूलाई आफ्नो अमूल्य मत दिई विजयी गराएर हिन्दू समाजको वकालत गर्नको लागि संसद भवनमा आफ्नो प्रतिनिधि पठाउन पनि आवश्यक भएको मित्रगणहरू हेरिरहेका छौँ, हामी औल्याएका छौँ। मित्रगणहरू, म नेपाल सरकारसँग चुनावको दौरानमा यस्ता गतिविधि गर्ने, यस्ता सुरक्षाको सवाल उठाउने, यस्ता नेपालमा चुनाव नै भङ्ग गराउने परिस्थिति सिर्जना गर्ने ती जिहादीहरूलाई तत्काल कारवाही गर्न म नेपाल सरकारसँग माग गर्दछु। म नेपाल सरकारसँग चुनावको मुखमा शान्ति सुव्यवस्था कायम गर्न म माग गर्दछु। हामीहरूलाई, हिन्दूवादीहरूलाई जिहादीहरूको माध्यमबाट, विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट धाक धम्की आइरहेको छ। आज आफ्नै देशमा यस्तो धाक धम्की आइराख्नु भनेको यो हिन्दूहरूको लागि, हिन्दू समाजको लागि एउटा धेरै नै दुःखको कुरा हो। मित्रगण, के हामी तालिबानमा छौँ? के हामी पाकिस्तानमा छौँ? के हामी बङ्गलादेशमा छौँ? म नेपाल सरकारसँग सोध्न चाहन्छु। यदि पाकिस्तान हो भने त ठिकै छ, तर नेपाल हो र माता जानकीको भूमि हो, माता बराह क्षेत्रको भूमि हो, माता बागेश्वरीको भूमि हो, भगवान पशुपतिनाथको भूमि हो, भगवान मुक्तिनाथको भूमि हो भने यो नेपाल हिन्दू भूमि हो, हिन्दू देश हो, हिन्दू राष्ट्र हो। त्यसकारणले नेपाल सरकारसँग म हिन्दूहरूमाथि भइरहेको ज्यादतीमाथि कडा कदम उचाल्नको लागि, कडा कदम उठाउनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।